त्यही भएर हामीले हाम्रो संस्कारलाई जागृत गर्नुपर्छ, बचावट गर्नुपर्छ। शास्त्रले के भनेको छ भने जन्मनात् जायते शूद्र, कर्मणात् द्विज उच्चार्यते, वेदपाठी भवेत् विप्रो ब्रह्मां ज्ञायसी ब्राह्मण भनेको छ। चार जात हाम्रो शास्त्रले छुट्याएको, ब्राह्मण, क्षत्रिय, वैश्य अनि शूद्र, हैन? त्यो कसरी चिन्ने त भन्दा जन्मनात् जायते शूद्र, जन्मद्वारा हामी शूद्र नै हुन्छौँ, किनकि हामी सबै एकै ठाउँबाट जन्मिन्छौँ नि त। जन्मिने स्थान सबैको एउटै हो, आमाको कोखमा, आमाको गर्भमा हामी रहन्छौँ र रहिसके पछाडि त्यहाँबाट आमाको कोखबाट हामी जन्मिन्छौँ। जन्मन साथ हामी के भयौँ? शूद्र भयौँ। जन्मनात् जायते शूद्र, कर्मणात् द्विज उच्चार्यते। शूद्र भएर जन्मेको छ तर उसले ब्राह्मणत्व कर्म गर्छ भने उसलाई ब्राह्मण मान्न सकिन्छ, उसलाई बुझ्न सकिन्छ। तर ब्राह्मणत्व कर्म गर्छ र शूद्रको जस्तो आहार भरण पोषण छ भने उसलाई ब्राह्मण भनिँदैन। शास्त्रीय विषयवस्तुले त्यो बताएको छ। अनि वेदपाठी भवेत् विप्रो, वेद पाठ गर्नेवाला ब्राह्मण भए, विप्रहरू भए वेद पाठ गर्नेवाला। अनि ब्रह्मां ज्ञायसी स ब्राह्मण, जसले चाहिँ हामीलाई ब्रह्म तत्त्वसम्म पुर्याउन सक्छ त्यसलाई ब्राह्मण भनिन्छ। ब्रह्म तत्त्वमा पुर्याउनु भनेको साधारण कुरो होइन। ब्रह्मसम्मको कर्म गराउनेवाला, ब्रह्म कर्म गराएर हामीलाई हाम्रो घरका रोग, कष्ट, जरा, पीडा आदिहरू हरण गराउनेवाला, त्यसलाई ब्राह्मण भनिन्छ। र हामी ब्राह्मण भइसके पछाडि ब्राह्मणले ब्राह्मणत्व कर्म गर्नुपर्छ। ब्राह्मण पनि चार क्याटेगोरीको हुन्छ। फेरि ब्राह्मणको पनि चारवटा वर्ण हुन्छ। ब्राह्मण तीन गुणको ब्राह्मण हुन्छ, सात्विक, राजसिक र तामसिक। त्रिगुणको ब्राह्मण हुन्छ है। को सात्विक ब्राह्मण, को राजसिक ब्राह्मण, को तामसिक ब्राह्मण। त ब्रह्म कर्म गर्छ, पूजा पाठ इत्यादि सर्व गर्छ र राजसिक कुराको भोजन गर्छ भने त्यसलाई राजसिक ब्राह्मण भन्छ। ब्राह्मणत्व कर्म गरेर चामलहरू लिएर आउँछ र तामसिक कुरोसँग भोजनमा खान्छ भने त्यसलाई तामसिक ब्राह्मण भनिन्छ। ब्राह्मणको पनि तीनवटा क्याटेगोरी छ, सबैको हुन्छ तीनवटा क्याटेगोरी, सात्विक, राजसिक र तामसिक। र सात्विक, राजसिक, तामसिक यो त्रिगुण, तीनवटा ईश्वर, ब्रह्मा, विष्णु, महेश्वर, त्रिदेवी, लक्ष्मी, सरस्वती र सावित्री, तिनको बहुत ठुलो महत्व छ हाम्रो सनातन धर्ममा। तीनवटा चिजलाई हामीले नित्य रूपमा बुझ्नुपर्छ, जान्नुपर्छ। अब हामी सत्सङ्गमा बसिरहेका छौँ, कतिजनाको मन दगुरिरहेको होला, हैन? भगवानको भक्ति त हामी गर्दैछौँ, पूजापाठ गर्दैछौँ, त्यति तलबाट आइपुग्यौँ हामी। यहाँ आएर आज माताको दर्शन गर्छौँ हामी भनेर माताको प्राण प्रतिष्ठा भएको छैन। माताको प्राण प्रतिष्ठा हुँदाखेरि मन्दिरमा पर्दा लाग्छ, पर्दा लागेर मात्रै मातालाई पहिला ऐनामा देखाउने, मातामा रहेको जुन नेगेटिभिटी हुन्छ त्यो नेगेटिभिटी चाहिँ त्यो ऐनामा आओस्, त्यो दोष जति छ ऐनामा आउँछ र त्यो ऐनालाई हामी साइड गर्छौँ, त्यहाँबाट मात्र हामी पर्दा हटाएर अरूलाई दर्शन गर्न दिन्छौँ। भरे त्यो माताको नेगेटिभिटी दर्शनले गर्दा कसैलाई हानि भयो भने त्यसको जिम्मेवारी कसले लिन्छ? त्यसको विधि छ नि त। माताको प्राण प्रतिष्ठा गर्दाखेरि त्यसको धेरै विधिहरू छन्। हुन त यो काम 11 दिनको हो, हेर्नु, तर यहाँ के भयो भन्दा समय पनि सर्टेज भयो। अहिले त सबैभन्दा ठुलो त टका धर्म टका कर्म टकाही परमो सुख यस्य हस्ते टका नास्ति हातकम टकटकायते भन्छ। बजेटले पनि गर्न गर्यो। अनि यहाँ के भयो कुरा भन्दाखेरि 11 दिनको अनुष्ठान गर्नुपर्ने, 11वटा अधिवास गराएर मातालाई स्नान गराएर नगर परिक्रमा गराएर त्यहाँबाट प्राण प्रतिष्ठा गर्नुपर्ने। तर यहाँ समस्या भयो, समय पनि छैन, बर्खा मासको दिन 11-11 दिन गुरुजी पानीको पनि असम्भव छ, भन्ने कुरा गर्नुभयो। ठिकै छ। त्यसो भएदेखि उहाँहरूले के भन्नुभयो भने आउँदो साल चाहिँ हामी अझै भव्य रूपमा गर्छौँ भन्ने कुरो आएको छ।